आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 1 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12वटा तपाई जति पनि राशि हुनुहुन्छ तपाईहरूको आजको ताजा अवस्था कस्तो रहेको छ, आजको ताजा दिनको बारेमा चर्चा र परिचर्चा रहनेछ। भनिन्छ हरेक दिनको राशिफल सुन्ने र हेर्ने गरियो, त्यो अनुसार दैनिक कार्यमा अगाडि बढियो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी जनविश्वास रहेको छ। आज हामी तपाईको माझमा शुभ अङ्क, शुभ दिशा, त्यसैगरी तपाईको लागि सहयोगी राशि, शुभ रङको बारेमा चर्चा गर्छौँ। त्यसैगरी शुभ देवताको बारेमा चर्चा र परिचर्चा रहनेछ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा मेसेज गर्नुहोस्, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर वाट्सएप नम्बर रहेको छ, यसमा म्यासेज गर्न सक्नुहुन्छ र डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी विशेष गरेर के अनुरोध गर्छौँ भन्दा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब यहाँहरूको माझमा सबभन्दा पहिले सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईलाई राम्रो अवस्था देखिन्छ। पढाइ लेखाइ क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ, नयाँ सिप नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूभित्र रहेको बौद्धिक क्षमता र सिपले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा तपाईँको मन जानेछ, शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। स्वास्थ्यमा सुधार रहनेछ र एक किसिमको तपाईँमा आत्मबल बढ्नेछ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। यी र यस्ता कुराहरू तपाईँले प्राप्त गर्न सक्ने सम्भावना मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिन मेष राशिको लागि विशेष गरेर शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी मङ्गल रहेका छन्। त्यसैगरी आजको दिन शुभ रङ भनेको आकाशे रहेका छन्। शुभ दिशा पूर्व रहेको छ। सहयोगी राशि मिथुन रहेको छ। आज विशेष गरेर सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि शुभ र राम्रो रहेको छ। घरेसी कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिन भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। घर परिवार आफन्तको सहयोगले कार्यमा सफलता लिन सकिन्छ। प्रेम जीवन राम्रो रहेको छ। सन्तान पक्षबाट साथ र सहयोग रहनेछ। शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। नयाँ सिप नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नु समय रहेको छ र नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू तपाईमा देखिन्छ र आजको दिनमा कला साहित्य मनोरञ्जन प्रेम आदि क्षेत्रमा पनि सफलता लिन सक्ने सम्भावना वृष राशि देखिन्छ। शुभ अङ्क 4 रहेका छन्। त्यसैगरी राशिको स्वामी शुक्र ग्रह रहेका छन्। आज शुभ रङ भनेको बैजनी रङ तपाईलाई राम्रो रहेको छ। उत्तर दिशा शुभ र राम्रो मानिन्छ। सहयोगी राशि भनेको कन्या राशि राम्रो छ। आजको दिन तपाईले इष्टदेवता भनेको विशेष गरेर यहाँहरूले लक्ष्मीको कृपा प्राप्त गर्नको लागि ओम लक्ष्मी भ्यो नमः जय मा लक्ष्मी भनेर यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो अवस्था वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आज तपाईको लागि साहस पराक्रममा आत्मविश्वास बढ्न सक्ने देखिन्छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आजको दिन धन कमाउन सक्नुहुन्छ र आफूलाई फाइदा हुने ठाउँमा अगाडि बढ्न सक्ने सम्भावना तपाईहरू मिथुन राशिको लागि देखिन्छ। नोकरीमा राम्रो रहेको छ। पेसा व्यवसायमा सफलता प्राप्त गर्न सक्ने सम्भावना आजको दिनमा तपाई जति पनि हुनुहुन्छ मिथुन राशिले सफलता लिन सक्नुहुन्छ। दाजुभाइको सहयोग रहनेछ, दिदीबहिनीको सहयोग रहनेछ र आजको दिनमा तपाईहरूको लागि धन कमाउने ठाउँमा लगानी लगाउनु पर्ने समय पनि रहेको छ। कृषि क्षेत्रमा पनि राम्रो रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। बोलीको भरमा कामहरू बन्न सक्ने समय रहेका छन्। मिथुन राशिको लागि आजको दिन 3 अङ्क राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि राशिको स्वामी बुध रहेका छन्। रङ भनेको हरियो रङ राम्रो रहेको छ। पश्चिम दिशा शुभ रहेको छ। सहयोगी राशि वृष राशि रहेका छन्। भगवान श्री गणेशको तपाईले स्मरण गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईले गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्र जप्नुभयो भने तपाईहरू मिथुन राशिलाई शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू आजको दिन तपाईको लागि नाता कुटुम्ब आदि व्यक्तिसँग भेटघाट हुनेछन्। भोलिको भरमा कामहरू बन्नेछन्। शैक्षिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना तपाई कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको लागि फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ। पराक्रम बढ्नेछ र कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा साहस पराक्रम बढ्नेछ। दाजुभाइ साथीभाइको सहयोगले कामहरू बढ्न सक्ने अवस्था रहेका छन्। आजको दिन नयाँ कामको शुभारम्भ पनि गर्न सक्नुहुन्छ। गरिरहेको कामबाट मनग्गे धन आम्दानी गर्न सक्ने समय पनि रहेका छन्। अध्ययन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आजको दिनमा रोकिएका कामहरू बन्नेछन् र शत्रुलाई परास्त गर्न सक्ने सम्भावना देखिन्छन्। कर्कट राशिको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी चन्द्रमा रहेका छन्। सेतो रङ शुभ रहेको छ। दक्षिण दिशा राम्रो रहेको छन्। सिंह राशि सहयोगी राशि रहनेछन्। आजको दिनमा तपाईले माता लक्ष्मीको कृपाहरू प्राप्त गर्न सक्नुहुन्छ। महालक्ष्मी भ्यौ नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू आजको दिनमा मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आफन्तसँग तपाईको भेटघाट हुनेछ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक हुनेछ। आँटी ताकीका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता सिंह राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विशेष गरेर वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। सामाजिक नेतृत्वदायी भूमिका खेल्न सक्ने समय रहेको छ र आजको दिनमा सिंह राशि हुने व्यक्तिहरूको लागि कुनै पनि सभा समारोहमा सहभागी हुन सक्ने समय रहेको छ। शैक्षिक जगतमा पनि राम्रो रहेको देखिन्छ। आजको दिन नाता कुटुम्बसँगको पनि भेटभाट हुनेछ। सिंह राशिको लागि 1 अङ्क राम्रो छ। राशिको स्वामी सूर्य ग्रह। आजको दिन शुभ रङ भनेको तपाईलाई गुलाबी रहेका छन्। पूर्व दिशा अति शुभ र राम्रो रहेको छ। सहयोगी राशि भनेको कर्कट राशि रहेका छन्। इष्टदेवता भनेको हनुमानको तपाईले स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि केही खर्च बढ्छ र आफन्तमा असमझदारी बढ्न सक्छन्। भोलिका भरमा केही कामहरू बन्छन् भने केही बिग्रिन सक्ने अवस्था रहेका छन्। हतार नगर्नुहोला, केही सामान हराउन र बिर्सिन सक्ने डर रहेका छन्। र बेलुकाको समय पछाडि भने यहाँहरूको लागि मान सम्मान मिल्नेछ। नेतृत्वदायी भूमिका प्राप्त गर्न सक्नुहुन्छ। आँटेका कामहरू बन्नेछन् र कार्यमा सफलता लिन सक्नुहुन्छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय कन्या राशि हुने व्यक्तिलाई रहनेछ। कन्या राशि आफन्तसँग भेटघाट हुनेछ। मानिसजनको सहयोग तपाईलाई रहनेछ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि नयाँ कामको शुभारम्भ गर्न सक्ने र विगतमा रहेका कमी कमजोरीलाई सुधार गर्न सक्ने समय रहेका छन्। आजको दिन वैवाहिक जीवन राम्रो, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछन्। कन्या राशि 4 अङ्क शुभ रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ भनेको पहेँलो रहेको छ। उत्तर दिशा शुभ रहेका छन्। सहयोगी राशि भनेको तुला राशि रहेका छन् र आजको दिनमा तपाईले विशेष गरेर आफ्नो घरको कुल देवतालाई सम्झिनु भयो राम्रो हुनेछ। ओम कुलदेवताय नमः यो मन्त्रलाई 7 पटक तपाईले उच्चारण गर्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ।
आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, आजको दिन आम्दानी राम्रो हुनेछ। विगतमा परिश्रम गर्नुभयो, परिश्रमको फल तपाईले पाउन सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। धन कमाउने ठाउँमा अगाडि बढ्न सक्ने सम्भावना तपाईहरू तुला राशिलाई देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन विदेशको यात्रा गर्नेहरूको लागि राम्रो, विदेशमा हुनेहरूको लागि पनि राम्रो रहेको छ। छरछिमेकमा केही असमझदारी बढ्न सक्छ, मनमा चिन्ता होला, खर्चको योगहरू बढ्न सक्ने सम्भावना रहेको छ। तपाईको मेहनत अरूलाई फाइदा हुन सक्छ। ससाना स्वास्थ्य समस्याले सताउन सक्ने देखिन्छ। आजको दिन तपाईहरूको लागि गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, आर्थिक फाइदा हुने ठाउँमा लगानी लगाउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 3 रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहेको छ। आजको दिन शुभ रङ भनेको निलो रहेको छ। शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि कन्या रहेका छन्। भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। सरकारी कामहरू बन्न सक्ने सम्भावना रहन्छन्। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछन् र आजको दिन आफन्तको सहयोगले तपाईको कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। कर्मशील समय रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन तपाईको लागि आम्दानी बढ्नेछ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आँटी ताकिएका कामहरू बन्ने सम्भावना रहेका छन्। आजको दिन तपाईहरूको लागि विशेष गरेर राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि राम्रो छ। कृषि क्षेत्रमा पनि सकारात्मक ऊर्जा हुनेछ र शैक्षिक क्षेत्रमा राम्रो रहनेछ। दाजुभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने देखिन्छन्। वृश्चिक राशिको हुने व्यक्तिहरूको लागि आम्दानी हुने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। आजको लागि शुभ अङ्क 2 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, रङ भनेको खैरो रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। सहयोगी राशि सिंह राशि रहेका छन्। आजको दिन तपाईहरूको लागि विशेष गरेर कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। धनु राशिलाई भाग्य र कर्मले साथ दिन्छ। गुरुजन, मानिजन आदि व्यक्तिको सहयोगले समर्थनले कामहरू बन्नेछन्। सामाजिक तथा परोपकारी कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। अरूको हित हुने काममा अगाडि बढ्न सक्ने सम्भावना धनु राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। धनुराशि कर्मशील समय रहेको छ। विशिष्ट र विद्वान व्यक्तिसँग तपाईको भेटघाट रहन सक्ने सम्भावना रहेको छ। आफन्तको सहयोग रहनेछन्। जति पनि धनुराशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा घरेसी कार्यमा पनि अगाडि बढ्न सक्नुहुन्छ। नयाँ कामको शुभारम्भ गर्न सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने सम्भावना पनि आजको दिन धनुराशिको लागि रहेका छन्। धनुराशि हुने व्यक्ति कृषि क्षेत्रमा राम्रो, घरेसी भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेका छन्। शुभ अङ्क 9 रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। रङ भनेको गाढा पहेँलो रहेको छ। पूर्व दिशा शुभ रहेको छ। आजको दिन मीन राशि सहयोगी राशि हुनेछन्। आजको दिनमा इष्टदेवता धर्मराजको स्मरण गर्न सक्नुहुन्छ। ओम धर्मराजाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मकर राशिको गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना देखिन्छ। शरीरमा आलस्यता हुनेछ। स्वास्थ्यमा केही गडबड देखिन्छ र आजको दिन चिताएको काममा बाधा अर्चन हुन सक्छ। दिउँसोको समयभन्दा पछाडि तपाईलाई भाग्यले साथ दिन्छ। अग्रज व्यक्तिको सहयोग रहनेछ। मान सम्मान तपाईलाई मिल्नेछ। पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि त्यसैले आजको दिनमा तपाई तीर्थव्रत, सामाजिक क्षेत्रमा र अरूको सहयोगी भूमिकामा बढी अगाडि बढ्नुपर्नेछ र आज अरूको सहयोग गर्नुहोस्, भोलि सम्मान मिल्नेछ। मकर राशिको लागि शुभ अङ्क 8, राशिको स्वामी शनि ग्रह, रङ भनेको निलो, उत्तर दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि कुम्भ, इष्ट देवता भनेको भगवान महादेवको स्मरण गर्न सक्नुहुन्छ। त्यसैले आजको दिनमा महामृत्युञ्जय जप तपाईले गर्नुभयो भने राम्रो हुनेछ। ओम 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 महामृत्युञ्जय नमः यो मन्त्रलाई 7 पटक तपाईले जप्नुभयो भने राम्रो र शुभ रहने देखिन्छ। अब हामी कुम्भ राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको लागि वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। पार्टनरको माध्यमबाट काम बनाउन सक्नुहुन्छ।
व्यवसायमा लगानी लगाउनु पर्ने समय रहेको छ। छोटो दूरीको यात्रा हुन सक्छ। दिउँसोको समयबाट भने तपाईको समय खराब चल्नेछ। मनमा अस्थिरता हुनेछ, कार्यमा बाधा हुनेछ, आफन्तमा विवाद हुनेछ, गोप्य कुराहरू बाहिरन्छन्, साथीभाइले धोका दिनेछन्, मनमा चिन्ता हुनेछ, सोचेको काममा ढिला सुस्ती रहन सक्नेछ, शरीरमा आलस्यता हुनेछ, आफूमा केही कमजोरी महसुस रहन सक्ने देखिन्छ। खोज अनुसन्धानमा भने राम्रो सफलता, चल अचल सम्पत्ति पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको कामहरू बन्छन्। विगतमा रोकिएको कामलाई दोहोर्याएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। त्यसैले यहाँनिर हामीले के भन्ने हो भने मीन राशि गरिरहेको दैनिक कार्यमा अगाडि बढ्नुहोस्। नयाँ काम गर्दा एक दिन प्रतीक्षा गरेर अगाडि बढ्नुहोस् र आजको दिन शुभ अङ्क भनेको तपाईहरूको लागि जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि शुभ अङ्क भनेको विशेष गरेर तपाईले कुम्भ राशि हुने व्यक्तिहरूको लागि 7 अङ्क अति राम्रो रहेको छ। त्यसैगरी राशिको स्वामी शनि ग्रह हल्का तपाईको लागि रातो रङ राम्रो रहनेछ कुम्भ राशि व्यक्तित्व र त्यसैगरी शुभ दिशा पश्चिम दिशा कुम्भ राशिलाई राम्रो हुनेछ। सहयोगी राशि मकर राशि रहनेछ। आजको इष्टदेवता भनेको तपाईको लागि राधा कृष्णको स्मरण गर्न सक्नुहुन्छ कुम्भ राशिको व्यक्तित्व। त्यसैगरी ओम कामदेवताय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने कुम्भ राशि राम्रो हुने देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मीन राशिका व्यक्तित्वहरू आजको दिन शत्रुलाई हराउन सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, स्वास्थ्यमा सुधार रहनेछ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आँटी ताकिएका कामहरू बन्नेछन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। आजको दिन मीन राशिको वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध राम्रो रहेका छन्, आँटी ताकिएको कामहरू बन्नेछन्, व्यापार व्यवसायमा राम्रो, नोकरी क्षेत्रमा राम्रो रहेको छ, कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहनेछ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सोची ताकेको कामहरू बन्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। भनिन्छ मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति गर्ने दिन रहेको छ। सोची ताकेको कामहरू बन्न सक्ने समय रहेका छन्। आजको दिन व्यापारमा राम्रो, नोकरीमा राम्रो, वैवाहिक जीवन प्रेम सम्बन्ध राम्रो रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि 6 अङ्क राम्रो। आजको दिन शुभ अङ्क भनेको तपाईँको लागि 6 अङ्क भयो र त्यसैगरी राशिको स्वामी भनेको तपाईँको बृहस्पति ग्रह। शुभ दिशा भन्न बित्तिकै तपाईँलाई दक्षिण दिशा राम्रो रहेको छ। सेतो क्रिम रङहरू बढी राम्रो रहेको छ। सहयोगी राशि धनु राशि, भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ र त्यसैले ओम यहाँले विष्णु भ्यौ नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आज हामी तपाईँको माझमा मेषदेखि मीन राशि 12वटा राशिको राशिफल प्रस्तुत गर्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि 9847844095 मा यहाँले सिधा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरू सबैको दिन सुखमय बितोस्। नमस्ते, जय ज्योतिषम।